दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। अन्तत राप्रपाले बुझायो काठमाडौँ महानगरपालिकाले तिराएको जरिमाना 1 लाख रुपियाँ, ज्ञानेन्द्र शाहीले बुझाए 1 लाख रुपियाँ जरिमाना। यसबारेमा विशेष जानकारी आजको समाचारमा। माओवादी अध्यक्ष प्रचण्डले भोलि संसदमा सम्बोधन गर्दै मंगलबार संसदमा प्रचण्डको सम्बोधन, बुधबार प्रतिस्थापन विधेयक प्रक्रिया अगाडि बढाउने तयारी। निजी विद्यालयलाई प्रधानमन्त्रीको आग्रह, सेवा दिनुहोस् तर तपाईहरू जोगी पनि नहुनुहोस्। यसबारेमा पनि जानकारी। पूर्व राजा कुन तागतका मानिस हुन् मैले बुझेको छु, फर्केर नआउने कृष्णप्रसाद सिटोलाको दाबी। यसबारेमा पनि जानकारी। राजाको एउटै घोषणाले गणतन्त्रमा खैलाबैला, राजावादी गतिविधिमा गगन कुमार थापा गनगन नगर्ने, नागरिकप्रतिका जिम्मेवार बन्न आग्रह। राष्ट्रपति प्रधानमन्त्री निवास अघि 2 महिनासम्म प्रदर्शन रोक, प्रशासनले जारी गर्यो निषेधाज्ञा। यसबारेमा पनि जानकारी। राजतन्त्र फर्किँदै नारायणहिटी खाली गर्न आग्रह। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सिंहदरबार नयाँ बानेश्वर सहित विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। फागुन 25 गतेदेखि लागू हुने गरी सिंहदरबार क्षेत्र, संसद भवन रहेको नयाँ बानेश्वर, राष्ट्रपति कार्यालय वरपर, उपराष्ट्रपति कार्यालय क्षेत्र साथै प्रधानमन्त्री निवास बालुवाटार आसपास निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार निषेधाज्ञा 2 महिनासम्म लागू हुनेछ। यस अवधिमा ती क्षेत्रमा 5 जना भन्दा बढी भेला भई नारा जुलुस, धरना, घेराउ तथा प्रदर्शन गर्न प्रतिबन्ध लगाइएको छ। हिजो आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका क्रममा प्रदर्शन भएको थियो। पूर्व राजावादीहरूको सक्रियता बढेसँगै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। यतिखेर गणतन्त्रवादीहरूको पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताका कारण मुटु हल्लिएको छ, निद्रा हराम भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राजावादीका गतिविधिमा गनगन गर्ने भन्दा बढी नागरिकहरूप्रति जिम्मेवार पूरा गर्ने बाटोमा दलहरूलाई अग्रसर हुनुपर्ने बताएका छन्। सुदूरपश्चिम प्रदेशमा पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकहरूले डेलिभरी खोजेकाले दलहरूले मति र गति ठिक राख्दै परिणाम दिनुपर्नेमा जोड दिनुपर्ने उनको भनाइ छ। नागरिकहरूले केवल संशय व्यक्त गरेका हुन्, उनीहरू डेलिभरी खोजिरहेका छन्, काम र परिणाम खोजिराखेका छन्। यसका निम्ति नेतृत्व गर्नेहरूको मति ठिक हुनुपर्छ र गति ठिक हुनुपर्छ। उनले भने, हामीले जिम्मेवारी पाएका छौँ, गनगन गर्ने होइन, नागरिकप्रतिका कर्तव्य पूरा गर्नतर्फ लाग्नुपर्छ। नागरिकमा अहिले आक्रोश रहेकाले त्यसलाई देखाएर केही रोटी सेक्ने काम गरिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक सक्रियतालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गम्भीर समीक्षा गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा आज सोमबार बिहान बसेको पदाधिकारी बैठकमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताबारे समीक्षा भएको हो। पोखराबाट आइतबार काठमाडौँ फर्केका राजा ज्ञानेन्द्र शाहलाई राजावादीहरूको समूहले त्रिभुवन विमानस्थलमा स्वागत मात्र गरेनन्, र्यालीसहित निर्मल निवाससम्म पुर्याएका थिए। पूर्व राजा ज्ञानेन्द्रको स्वागतका लागि राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेखदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा, पूर्व मन्त्री केशरबहादुर विष्ट, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायत कट्टर हिन्दूवादीहरू सहभागी थिए। माओवादी केन्द्रका बैठकमा सहभागी एक पदाधिकारीका अनुसार अध्यक्ष प्रचण्डले राष्ट्रिय राजनीति निकै गम्भीर मोडमा गएकाले सडकमा राजावादीको सक्रियतालाई नजरअन्दाज गर्न नहुने बताएका थिए। उनले प्रतिगामी शक्तिहरूलाई परास्त गर्न वामपन्थी शक्ति तथा गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएर प्रतिवाद गर्नुपर्ने ब्रिफिङ गरेका थिए। अमेरिकामा अतिवादी डोनाल्ड ट्रम्प सत्तामा पुगेको, मध्यपूर्वमा द्वन्द्व बढ्दै गएको, रुस युक्रेन युद्ध नयाँ मोडमा पुगेको, छिमेकी भारतमा कट्टर हिन्दूवादीको सरकार रहेका कारण नेपालका प्रतिगामी शक्तिहरू सलबलाउन थालेको प्रचण्डको निष्कर्ष थियो। केपी ओली नेतृत्वको सरकारको नालायकीपनले पनि सडकमा राजावादी शक्ति, प्रतिक्रियावादी तथा प्रतिगामी शक्तिहरू सलबलाउन थालेको बारे बैठकमा गम्भीर समीक्षा भएको बताइएको छ।
अध्यक्ष प्रचण्डले विश्व शक्ति राष्ट्र अमेरिकामा अतिवादी डोनाल्ड ट्रम्पको पुनरुदयले रुस युक्रेन युद्धले नयाँ मोड लिएको बारे चर्चा गरेका थिए। संसारभर अतिवादी शक्ति सत्तामा पुगेका छन्। भारतमा कट्टर हिन्दूवादी सत्तामा रहेकाले नेपालका राजावादी शक्तिहरू, प्रतिगामी तथा प्रतिक्रियावादी शक्तिहरू सल बोलाउन थालेका छन्। बैठकमा प्रचण्डले भनेको कुरा उद्धृत गर्दै एक केन्द्रीय नेताले भने, यो निकै गम्भीर विषय बनेको छ, यसलाई नजरअन्दाज गर्न मिल्दैन। प्रतिगामी शक्ति विरुद्ध हामीले प्रतिविरोध गर्नुपर्छ। यसबारे पहिला समाजवादी मोर्चाका नेताहरूसँग छलफल गर्नुपर्ने प्रचण्डले निष्कर्ष निकालेका छन्। हामीले रगत बगाएर ल्याएको गणतन्त्र समाप्त हुने खतरा छ। प्रचण्डको भनाई उद्धृत गर्दै अर्का एक नेताले भने, त्यसैले संयुक्त प्रतिरोध गर्ने बारे मोर्चाको बैठकमा छलफल गर्ने बताइएको छ। प्रचण्डले राजावादीको जुलुसमा भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथ र ज्ञानेन्द्र शाहको तस्बिर बोकेको विषय निकै गम्भीर भएको बताएका छन्। त्यस्तै भारतका पूर्व जनरल डीजी बक्सीले नेपालबारे आइतबार एक्स मार्फत दिएको प्रतिक्रिया, नेपाली सेनाको निमन्त्रणमा भारतका पूर्व जनरल नेपाल आएको विषय र ओली सरकारको मौनताबारे प्रचण्डले गम्भीर चासो देखाएको बताइएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालमा हिन्दू राष्ट्र बनाउने विषयमा विभिन्न च्यानल मार्फत सक्रियता देखाएपछि माओवादीमा खैला बैला मच्चिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले पुर्खाले लामो समय लगाएर रचना गरेका सभ्यता संस्कृति ध्वस्त पार्न खोजेको आरोप लगाएका छन्। आज सोमबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल व्याप्सनको 16औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले पूर्व राजा शाहले सभ्यता संस्कृति ध्वस्त पार्न खोजेको भन्दै कदापि त्यो पूरा हुन नदिने चेतावनी दिएका छन्। साथै राजनीति गर्न मन छ भने राजनीतिमा आउनको लागि समेत उनले सुझाव दिएका छन्। हिजो देख्नुभयो, नारा देख्नुभयो, फोटो देख्नुभयो, सिङ्गो समाजलाई नै अशोभनीय बनाउने प्रयास भइराखेका छन्। त्यो त केपी ओलीले गरेको भन्छन्। मेरा विरुद्ध तथा नाम अश्लील नारा लगाइरहेका थिए, त्यो पनि मैले नै लगाएको हो कि संविधान व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, प्रणाली नमान्ने, आजको समाज समानतामा जनता रैती भएर बस्दिन पर्ने, संविधान नमान्ने। अरे उनले अगाडि भने, राजनीति गर्न मन छ भने आउनुहोस् र तर संविधान कानुन नमान्ने जहिले पनि यो देशलाई अस्थिरतामा नै लैजाने, हाम्रो पुर्खाले यत्रो समय लगाएर रचना गरेका सभ्यता संस्कृति ध्वस्त गर्ने त्यस्ता कुरा हुन दिँदैनौँ, रोक्नुपर्छ हामीले। त्यस्तै उनले सम्पत्तिको हक संविधानले नै दिएकाले ढुक्क भएर लगानी गर्न निजी विद्यालयलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई 5 वर्षभित्र गोठीमा लानुपर्ने प्रस्ताव कसरी आयो भनेर आफू छक्क परेको पनि सुनाएका छन्। उनले सरकारले तिर्न नसक्ने बालबालिकालाई निशुल्क शिक्षा दिने दायित्व लिने र यसमा निजी क्षेत्रको पनि साथ लिने स्पष्ट पारेका छन्। उनले भने, शिक्षा क्षेत्रमा तपाईहरू लगानी गर्नुहोस्, नियम कानुन बमोजिम सम्पत्तिको हकको प्रयोग गर्नुहोस्, यो उद्योग होइन, अत्यधिक मुनाफा ननिकाल्नुहोस्, लगानी गरेर स्वदेशमै गुणस्तरीय शिक्षा दिनुहोस्, दक्ष र कुशल नागरिक उत्पादन गर्नुहोस्। लगानी गरेपछि कानुनले नाफा लिन पाइन्न भन्दैन, सेवा दिनुहोस्, तर तपाईहरू जोगी पनि नहुनुहोस्। प्रधानमन्त्री ओलीले विद्यार्थीलाई देशभक्ति, स्वाधीनता, वरीयताको इतिहास सिकाउन र अरूको दान छेडी दक्षिणामा भर नपरी आफ्नै पाखुरामा विश्वास गर्न जोड दिएका छन्। दर्शक महानुभावहरू, नेपालमा राजावादी भनेर चिनिने राजनीतिक शक्तिहरूले राजतन्त्र पुनर्बहालीको मागसहित पछिल्लो समय शक्ति प्रदर्शन बाक्लो बनाएका छन्। लामो समय पोखरा बसेर हिजो आइतबार काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलबाट महाराजगञ्ज स्थित उनको निवाससम्म स्वागत गर्न उपस्थित राजतन्त्र पक्षधर दल र समर्थकहरू ठूलो भिड देखियो। त्यसअघि राजतन्त्र समर्थकहरूले सामाजिक सञ्जालमा राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राजा शाहको तस्बिर राखेर राजा र राष्ट्रपति मध्ये एक चुन्न आग्रह गरिरहेका थिए। राजतन्त्र पुनर्बहालीको पैरवी गरिरहेका कतिपयले जनमत संग्रह पनि गर्न माग गरिरहेका छन्। तर नेपालमा गणतन्त्र घोषणा भएपछि भएका निर्वाचनहरूमा राजतन्त्र पुनर्बहालीको मुद्दा उठाइरहेका दलहरूले पाएको जनमत भने निर्णायक बन्न सकिरहेको छैन। नेपालमा राजतन्त्र र गणतन्त्रबीच जनमत संग्रहको रूपमा हेरिएको विक्रम सम्वत 2064 सालको संविधान सभा निर्वाचनमा गणतन्त्र पक्षधर शक्तिहरूले 2/3 भन्दा धेरै मत पाएका थिए। त्यही निर्वाचनपछि बसेको संविधान सभाको पहिलो बैठकले विक्रम सम्वत 2065 जेठ 15 गते देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। गणतन्त्रको नारासहित सशस्त्र विद्रोह मार्फत शान्ति प्रक्रियामा आएको माओवादी उक्त निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको थियो। संविधान सभा निर्वाचन अघि नै माओवादी सहित नेपाली काङ्ग्रेस र नेकपा एमाले समेतका 7 दलले नेपालमा गणतन्त्र घोषणा गर्ने सहमति जनाएका थिए। उक्त निर्वाचनमा परम्परागत रूपमा राजतन्त्र पक्षधर भनेर चिनिएका तीनवटा दल थिए। तीमध्ये कमल थापा नेतृत्वको राप्रपा नेपाल राजतन्त्रको पक्षमा खुलेर देखिएको थियो भने राप्रपा र राष्ट्रिय जनशक्ति पार्टीले आफ्नो पक्षमा स्पष्ट पारेका थिए।